दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। सत्तारूढ गठबन्धनमा विवाद, थाहै नदिई मन्त्री बनाइयो। नेपाल पक्षको बैठक बस्दै सत्ता र प्रतिपक्षी कित्ता क्लियर गर्न दबाव। माधव नेपालप्रति कटाक्ष, अचम्म लाग्यो, कपाल र दारी फुलेर हुँदो रहेनछ। आधिकारिकता टुङ्ग्याउन निर्वाचन आयोगमा आज जसपा नेताहरूको हेड काउन्ट।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। सत्तारूढ गठबन्धनमा विवाद, थाहै नदिई मन्त्री बनाइयो। पूर्णबहादुर खड्काको प्रश्न, मन्त्री बनाएकै थाहा हुँदैन के को कार्यदल। सत्तारूढ पाँचदलीय गठबन्धनले सरकार सञ्चालनमा सहजीकरणका लागि भन्दै 7 सदस्यीय कार्यदल गठन गरेको थियो। तर त्यही कार्यदलसँग सामान्य छलफल नै नगरी प्रधानमन्त्री शेरबहादुर देउबाले मन्त्री नियुक्त गरेपछि कार्यदलमा असन्तुष्टि बढेको छ। नेपाली कांग्रेसका महामन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा गठित 7 सदस्यीय कार्यदललाई थाहै नदिई आइतबार प्रधानमन्त्री शेरबहादुर देउबाले स्वास्थ्य राज्य मन्त्रीमा उमेश श्रेष्ठलाई नियुक्ति गरेका थिए। सरकारको साझा नीति तथा कार्यक्रम मन्त्रालय बाँडफाँड र राजनीतिक नियुक्तिमा मापदण्ड बनाएर सरकारले कार्यदललाई राय सुझाव दिने भनिए पनि आइतबार स्वास्थ्य राज्य मन्त्री नियुक्त गर्दा कार्यदललाई पत्तो नै नदिएपछि कार्यदलमा असन्तुष्टि देखिएको हो। कार्यदलका संयोजक खड्कालाई तपाईहरूको सुझावकै आधारमा प्रधानमन्त्रीले श्रेष्ठलाई राज्यमन्त्री नियुक्त गरेका हुन् भन्ने प्रश्नमा खड्काले मन्त्री नियुक्तबारे आफूहरूलाई थाहै नभएको बताएका छन्। मन्त्री नियुक्तबारे केही थाहा छैन, मन्त्री बनाएको नै थाहा हुँदैन भने यो कार्यदल भनेर हल्ला गर्नुको केही अर्थ छैन। खड्काले भने न त मन्त्री बनाएको थाहा हुन्छ न केही गरेको थाहा हुन्छ, अनि के को कार्यदल। खड्का नेतृत्वको कार्यदलको सदस्यमा कांग्रेसका डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखक, माओवादी केन्द्रबाट वर्षमान पुन र देव गुरुङ छन्। त्यसैगरी जसपाबाट राजेन्द्र श्रेष्ठ र महेन्द्र राय यादव कार्यदलमा छन्। निजी विद्यालयका सञ्चालक समेत रहेका श्रेष्ठलाई देउबाले राज्यमन्त्री बनाएसँगै सत्तारूढ गठबन्धनमा जस्तै आम जनसमुदायमा पनि प्रश्न उठेको छ। देउबाले गण्डकी प्रदेशमा दलित नेतालाई बाइपास गरेर ठेकेदारलाई मन्त्री बनाएको चर्चा चलिरहेका बेला संघमा पनि घरानीय व्यवसायलाई प्राथमिकता दिएको भन्दै देउबा सरकारमाथि आलोचना भएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। नेपाल पक्षको बैठक बस्दै सत्ता र प्रतिपक्षी कित्ता क्लियर गर्न दबाव। नेकपा एमाले माधव कुमार नेपाल समूहको स्थायी कमिटी बैठक आज पनि बस्दैछ। नयाँ बानेश्वरको बुद्धनगरमा सोमबार दिउँसो पनि बैठक बस्ने स्थायी समिति सदस्य रघुजी पन्तले जानकारी दिएका छन्। नेपाल पक्ष स्थायी कमिटी बैठक आइतबार साँझ पनि बसेको थियो। आजको बैठक त्यसैको निरन्तरता भएको पन्तको भनाइ छ। उनका अनुसार पार्टी एकता कायम राख्ने सन्दर्भमा छलफल केन्द्रित छ। हिजोको बैठकमा कार्यदलले सहमति गरेको 10 बुँदे प्रस्तावमा पछि छलफल भएको थियो। कार्यदलका संयोजक समेत रहेका नेता भीम रावलले 10 बुँदे प्रस्तावबारे जानकारी गराएका थिए। एमाले एकताका लागि दबाब दिन भन्दै हिजो केही सांसदहरूले कार्यदलका सदस्यहरूसँग छलफल पनि गरेका थिए। उनीहरूले पार्टी एकताका लागि 10 बुँदे सहमति कार्यान्वयन गर्न आग्रह समेत गरेका हुन्। पार्टीको विवाद समाधानका लागि गठित कार्यदलको 10 बुँदे सहमतिपछि एमालेको बैठकले कार्यदल भङ्ग गरिसकेको छ। तर कार्यदलको प्रतिवेदन कार्यान्वयनमा आउन सकेको छैन। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच टकराव बढ्दो छ। एमाले प्रतिपक्षमा पुग्दा पनि सत्तारूढ गठबन्धनसँगको सहकार्य जारी रहेका छन्। नेपालमाथि पार्टी एकतासँग सरकारमा जाने पनि समूहभित्रैबाट दबाव छ। पार्टी एकतामा लाग्ने वा नयाँ पार्टी बनाएर सरकारमा जाने भन्नेमा नेपाल पक्षभित्र मतान्तर छ। आजको बैठकले यसबारे पनि प्रष्ट धारणा बनाउने पन्तले बताएका छन्। तर ओली र नेपाल एकताका लागि तयार भइसकेकाले एमाले विवादले दिशा लिन सकेको छैन। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। माधव नेपालप्रति कटाक्ष, अचम्म लाग्यो, कपाल र दारी फुलेर हुँदो रहेनछ। मलाई क्षमा दिने भन्ने खालका अहंकार र दम्ब देखाउने प्रतिक्रियावादीहरूको पुच्छर भएर पछि पछि हिँडेर आन्दोलनलाई अन्तर्ध्वंस गरेर कमजोर पार्ने त्यस प्रकारका क्रियाकलाप गरिरहेका छन्। तैपनि मैले त्यस्ता खास व्यक्तिहरू बाहेक अरू साथीहरू जो अपराध कर्मको नेतृत्व गरिरहेका छन् त्यस्ताहरूको सम्बन्धमा मैले धेरैपल्ट भनिसकेँ। तर अब म त्यति धेरै आशा गरिरहेको छैन, विश्वास पनि गरिरहेको छैन र त्यस्ता तत्त्वहरू बाहेक देशलाई माया गर्ने एमालेका कार्यकर्ताहरू, पार्टीलाई माया गर्ने मान्छेहरू सबैलाई म भन्न चाहन्छु, यो एक दुई जनाले बनाएको पार्टी होइन, हामी सबैको पसिना मिसिएको छ। केही व्यक्तिहरू आफ्ना स्वार्थका कारणले प्रतिक्रियावादीहरूको जालझेलको अङ्ग बनेर प्रतिक्रियावादीसँग मिलेर आफ्नो सरकार ढालेको देखिरहेका छौँ। आफ्नो पार्टी फुटाएर सजिलो बनाइदिएको देखिरहेका छौँ। आफ्ना सांसदहरूलाई झुक्क्याएर वा प्रलोभनमा पारेर मतदानबाट बाहिर लगेको हामीले देखिरहेका छौँ। आफ्नै सांसदहरूलाई भ्रममा पारेको देखिरहेका छौँ।
कसरी उनीहरू राष्ट्रपतिको कहाँ विरोधीका पछि पछि लागेर एमालेको सरकार ढालेर विरोधीलाई प्रधानमन्त्री बनाउन गइरहेका छन्, हामीले देखिरहेका छौँ। फेरि त्यस्ता तत्त्वको पछाडि लागेर आन्दोलनको भविष्य कमजोर पार्ने, आफ्नो भविष्य ध्वस्त पार्ने काम किन गर्ने? त्यसकारण म अहिले पनि भन्न चाहन्छु, पार्टीले क्षमा गर्छ, साथीहरू गल्ती नगर्नुहोस्, पार्टीमा फर्कनुहोस्। पार्टी विरोधी गतिविधिहरू अहिलेसम्म त सफल भए, पार्टी फुटाउन सफल भए, पार्टीलाई सरकारबाट ढाल्न सफल भए, प्रतिगमन गराउन सफल भए। अब देश धेरै अप्ठ्यारोमा परेको छ। यो प्रतिगमन सच्चिन सजिलो छैन। गम्भीर अवस्थामा प्रतिगमन भइसकेको छ। देश अप्ठ्यारो मोडमा पुगिसकेको छ। यस्तो अवस्थामा म सम्पूर्ण कार्यकर्तालाई गम्भीर हुन आग्रह गर्न चाहन्छु। पार्टी विरोधी षड्यन्त्रका चक्रव्यूहबाट बाहिर निक्लन आग्रह गर्न चाहन्छु। आजको अवस्था यो हो। महिला दिदी बहिनीहरू यसै गरी यस पार्टी विरोधी चक्रव्यूहबाट, षड्यन्त्रको यस भुमरीबाट, पार्टी विरोधी कुप्रचारको यस जालोबाट बाहिर निस्कनुहोस्। पार्टीको पक्षमा उभिनुहोस्। देशले तपाईहरूलाई स्वागत गर्छ, कार्यकर्ताले स्वागत गर्दछ। होइन भने कोही पनि जनताबाट घृणाको पात्र भएर रहनेछन्। इतिहासले यस खालका अपराधलाई कहिल्यै पनि स्वीकार गर्दैन। यो लोकतन्त्र विरोधी अपराध हो, यो राष्ट्रियता विरोधी अपराध हो, यो देशका विरुद्धको अपराध हो, घात हो। पार्टी र वामपन्थी विरोधी घात मात्रै होइन, यो देश विरुद्धकै घात हो। यस्तोमा कोही पनि नफसोस्। म अहिलेसम्म भ्रममा रहेका बाटो बिराएकाहरूलाई पनि फर्केर आउन आग्रह गर्न चाहन्छु। जसले बाटो पहिल्याउनु भएको छ, बाटो बिराउनु भएको छैन। म अहिलेसम्म भ्रममा रहेका बाटो बिराएकाहरूलाई पनि फर्केर आउन आग्रह गर्न चाहन्छु। जसले बाटो पहिल्याउनु भएको छ, बाटो बिराउनु भएको छैन, पार्टीको पक्षमा उभिनु भएको छ, उहाँहरूको प्रशंसा गर्न चाहन्छु। म फेरि पनि दोहोर्याएर भन्छु, अहिले सामाजिक अभियान हाम्रो मुख्य विषय हो। सामाजिक र जागरण अभियान सामान्यतया जनसङ्गठनहरूको मुख्य विषय हुन्छ, तर कहिलेकाहीँ राजनीतिक विषय मुख्य बनेर आउँछ। यति बेला राजनीतिक विषय फेरि एकपटक केही अवधिका लागि मुख्य विषय बनेको छ। जबसम्म यो प्रतिगमन सच्याउन र प्रतिगमनकारी तत्त्वहरू र अन्तर्घातीहरूलाई नङ्ग्याउन र जनतालाई स्पष्ट पारेर सच्याउन सफल हुँदैनौँ, तबसम्म राजनीतिक प्रश्न महत्त्वपूर्ण बन्नेछ। त्यसकारण यति बेला हामीले राजनीतिबाट जनतालाई स्पष्ट पार्न जरुरी छ। महिला दिदीबहिनीहरू, पार्टीको अपेक्षा यो हो, यही अभियान लिएर अघि बढ्नु। पार्टीलाई ध्वस्त पार्नेहरूबाट पार्टी जोगाउनु मुख्य उद्देश्य यही हो। पार्टीलाई जोगाउँ, पार्टीलाई स्वार्थको किनबेचमा होइन। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, आधिकारिकता टुङ्ग्याउन निर्वाचन आयोगमा आज जसपा नेपालको हेड काउन्ट। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाको आधिकारिकता विवादबारे आज निर्णय लिने भएको छ। आयोगले आज 11 बजे पार्टीको आधिकारिकता टुङ्गो लगाउन केन्द्रीय कार्यकारिणी सदस्यहरूको शनाखत गराउँदैछ। जसपामा अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादव पक्षबीच देखिएको पार्टी आधिकारिकताको विवादलाई हेड काउन्ट नीति लिएर आयोगले टुङ्ग्याउन लागेको छ। सत्ता समीकरणमा एमाले अध्यक्ष केपी शर्मा ओली र इतर गठबन्धनका विषयमा उत्पन्न विवादले जसपा विभाजनमा पुगेको छ। ठाकुर पक्ष ओलीतिर र यादव पक्ष पाँचदलीय गठबन्धनमा लागेपछि जसपा दुई भागमा विभाजित भएको हो। तर पार्टीको आधिकारिकता कुन पक्षले पाउने भन्ने विषयको निरूपण नहुँदा जसपाको औपचारिक विभाजन रोकिएको छ। यो बीचमा दुवै पक्षले एक अर्कालाई गरेका कारबाही निर्वाचन आयोगले विधि विधान सम्मत नभएको भनेपछि निष्प्रभावी भएका थिए। जसपालाई एकताको अवस्थामा पुर्याएर आयोगले मिलेर आउन आग्रह गरे पनि सँगै बस्न सक्ने परिस्थिति नभएको भन्दै दुवै पक्षले पार्टी आधिकारिकतामाथि दाबी माग गरे। सोही अनुसार आज आयोगले पार्टीको कार्यकारिणी समितिका सदस्यको हेड काउन्ट गरेर आधिकारिकता टुङ्ग्याउँदैछ। यति बेला कार्यकारिणी र संसदीय दलमा पनि यादव पक्षको प्रष्ट बहुमत देखिएको छ। त्यसमा तलमाथि हुन नदिन यादव पक्षले 32 जना केन्द्रीय कार्यकारिणी सदस्य, 18 जना प्रतिनिधि सभा र 2 जना।